एउटा लोगो भइसकेको छ भ्रष्टाचार भन्ने, सब त्यही प्रयोग गरेर विपक्षीहरूले बदनाम गर्न खोजेको, अरू केही छैन। गाउँपालिकाले कहीँ गलत गरेछ, फर्जी कार्य गरेछ, भ्रष्टाचार गरेछ भने म एउटा होइन कमसेकम 50 वटा मिडियालाई लिएर आउनुहोस्, मजाले 200-300 कुर्सी हाल्छु र एक एक बुन्दामा मसँग टक गर्नुहोस्। इलेक्सन पद्धतिमा गएको छ भने त्यहाँ हामीले कुनै प्रतिनिधिलाई रोकेर यो पक्ष भोट दिनु यो पक्ष नदिनु भनेपछि त्यहाँ दोषी हुने हो। 20 वर्षदेखि यो जिल्लालाई बन्धक बनाएर राखिएको थियो। केन्द्रबाट मान्छे तोक्ने त अध्यक्ष भन् त सचिव भन्, पार्टीका सदस्यहरूले कुनै ठाउँ दिँदैन, त्यो त आफैभित्र खोज्ने कुरो, यो हामीले तपाईँले भनेर पाउने होइन नि। जसरी कुनै परब कुनै धर्मको पर्दा हामी एक आपसमा घरमा गएर खानपिन गर्ने गर्छौँ, गले गले मिलिन्छौँ, त्यो कुरालाई लिएर हामी व्यवहारमा पनि हेराउनु पर्यो।
नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई र श्रोताहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको समसामयिक विषयमा बहस हुने कार्यक्रम सीमाञ्चल बहसमा म आज मनोज पटेल पुनः पनि उपस्थित भइसकेको छु र आज स्थानीय पालिकाको जल्दो बल्दो समस्या, त्यसै गरी नेकपा एमाले पर्साको अधिवेशन जुन भइरहेको छ, यही भोलि नै नेकपा एमालेको अधिवेशन हुने तय भएको छ। नयाँ नेतृत्व चान्नको लागि उहाँहरू हुने भएको छ। त्यो तमाम विषयमा छलफल गर्नको लागि मेरो अतिथिको रूपमा आज मसँग हुनुहुन्छ छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ता। उहाँ नेकपा एमाले पर्साका उपाध्यक्ष पनि हुनुहुन्छ र मधेस प्रदेश परिषद सदस्य पनि हुनुहुन्छ। पार्टीको जिम्मेवारी र स्थानीय तहको जिम्मेवारी दुइटै जिम्मेवारी लिएर उहाँ काम गरिरहनु भएको छ। कसरी काम गरिरहनु भएको छ, सर्वप्रथममा उहाँलाई स्वागत गर्न चाहन्छु। मनोजजी, सीमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अघि पनि भनिहालेँ, स्थानीय पालिकाको जिम्मेवारी एउटा सरकार प्रमुखकै जिम्मेवारीमा तपाईँ अहिले हुनुहुन्छ र पार्टीको पनि उपाध्यक्ष, पर्सा जिल्लाको पार्टीको उपाध्यक्ष, दुइटै जिम्मेवारीलाई एकै साथ कसरी वहन गरिरहनु भएको छ? धेरै अप्ठ्यारोहरू छ पार्टीमा पनि, धेरै विवादहरू छ नेकपा एमालेमा, यसलाई कसरी सँगसँगै लिएर अगाडि बढिरहनु भएको छ?
अब यो त सही कुरो भन्नुभयो, जिम्मेवारी दुइटैको एउटा कठिनाइपूर्णले नै भरिएको छ। अब स्थानीय तहमा पनि आफ्नो आफ्नो पालिकाको प्रशासनिक कार्य, नागरिकको कार्य, विकास सम्बन्धी कार्यहरू, यता पार्टीको बैठक सम्बन्धित लिएर पार्टी सञ्चालन सम्बन्धित धेरै प्रक्रियाहरूलाई अब यसमा दिनभरिको समय हुन्छ। अर्को चाहिँ पार्टीको दैनिकी कार्य हुँदैन, पार्टीमा कहिलेकाहीँ यसो बैठक राख्ने, छलफल गर्ने, त्यो प्रक्रियाहरू तलसम्म पुर्याउने खालको कार्य भएकोले म दुइटै कार्य गर्न सक्षम रहेको छु र भ्याउँछु पनि।
अब जस्तै कि स्थानीय पालिका भन्दा पनि अहिले म पार्टीतिरै केन्द्रित हुन्छु। तपाईँको नेकपा एमाले पार्टी पर्सा जिल्लाको एउटा ठुलो पार्टीको रूपमा पनि स्थापित रहेको छ र जिल्ला अधिवेशनदेखि नै एउटा गुट उपगुटको एउटा एकदम छरपष्ट भयो कि नेकपा एमाले पर्सामा पनि गुट उपगुट छ। फेरि यो महानगरपालिकाको पनि, महानगर वीरगञ्ज महानगरको पनि यहाँहरूको अधिवेशन जुन सौहार्दपूर्ण वातावरणले बढ्न सक्नुपर्ने थियो त्यो हुन सकिरहेको अवस्था छैन। यस विषयमा के छ तपाईँको धारणा?
होइन, यसो हो, एकदम यो सही कुरो हो। अब हरेक दलमा अलि दुई मतका कुराहरू छन्, एक मत त कतै पनि छैन। तर नेकपा एमालेको विशेष गरी यो जिल्ला सम्बन्धमा 18 वर्ष 20 वर्षसम्म जिल्ला अधिवेशन भएको थिएन। त्यो हिसाबले जब यो हामीले जिल्ला अधिवेशन गर्दा त्यो बेला पनि हाम्रो केन्द्रीय नेताज्यूहरूले केन्द्रीयता लाद्न खोजेकै हो। तर हाम्रो भनाइ के हो भने यो देशमा होइन विश्वभरि ठाउँमा के हुन्छ भने इलेक्टेड भने जसरी हामी जनताले प्रत्यक्ष आफ्नो जनप्रतिनिधि छनौट गर्न भोटिङ गर्छन्, त्यस्तै प्रतिनिधि पार्टीका प्रतिनिधिले पनि रियलमा यो पार्टी सञ्चालन गर्न सक्षम कुन व्यक्ति रहेकोले त्यसलाई पनि भोटिङद्वारा छान्ने एउटा प्रक्रिया रहेछ। पार्टीगत प्रक्रियामा के हुन्छ भने हामीले कुनै दुश्मनसँग भिड्ने होइन, एक
तर यहाँहरू यसरी भन्नुहुन्छ, तर त्यो गरिरहँदाखेरि झगडै गर्नुपर्ने, हातै हात हालाहाल गर्नुपर्ने या कुटै कुट गर्नुपर्ने पनि अवस्था आउँछ, त्यस्तो किन आउँछ?
होइन कुटाकुट होइन। अब के हुन्छ भने दुई तीन विषयका कुराहरू हुन्छ, सबको आफ्नो आफ्नो वैचारिक कुराहरू हुन्छ र त्यो एक ठाउँमा मिल्ने स्थिति हुँदैन। त्यो हिसाबमा बहस हुने प्रक्रिया हो। अब त्यो हिसाबले अब जिल्ला अधिवेशनको कुरा हजुरले भन्दा त्यो पनि इलेक्टेड भएकै हो, भोटिङ भयो, अहिले राम्रो सञ्चालन। अब त्यस पश्चात हामीले हरेक स्थानीय तह हरेक पालिकालाई अधिवेशन हामी सम्पन्न गरिसकेका छौँ। त्यो हिसाबमा अहिले हामी नगरपालिका महानगरपालिकामा प्रवेश गरेका छौँ।
अस्ति उद्घाटन सत्र सम्पन्न भयो, अब बन्द सत्र भोलिदेखि फेरि सञ्चालन भइरहेछ।
बन्द सत्रमा फेरि त्यही दुईटा ग्रुप, दुईटा धार, अनि त्यसपछि बहस, त्यसपछि त्यस्तै स्थिति जिल्ला अधिवेशनको बेलाको स्थिति आउन सक्ने सम्भावना पनि छ भनेर म सुनिरहेको छु।
त्यस्तो केही होइन। हेर्नुहोस्, यो त लोकतन्त्रमा सबभन्दा इलेक्टेडद्वारा छनौट गरिएको प्रतिनिधि नै सबल र सर्वोत्तम हुने भएकोले यो प्रक्रिया एउटा नर्मलै लिनुपर्छ। अब विवाद हुने कुराहरू त
तर सर्वसहमतिको सम्भावना कतिको छ अहिले पनि?
सर्वसहमतिको सम्भावना टलिसकेछ। अब यसलाई
दुईटै टुमे उम्मेदवारीका साथ अगाडि बढिसकेको छ।
उम्मेदवारी हामीले गरिसकेका छौँ। आज उम्मेदवारीमाथि निवेदन दिने, उजुरी दिने प्रक्रिया अहिले सञ्चालनमा छ। भोलि 9-10 गते बजे 9 बजे 10 बजेदेखि हामी भर्सक निर्वाचन प्रक्रियातिर जान्छौँ।
तर यो उद्घाटन सत्र गर्ने, बन्द सत्र नगर्ने, के अरे उम्मेदवारी दर्तासम्म तपाईँहरू जाने, अनि त्यसपछि अधिवेशन स्थगित गर्ने, यसभित्रको कुरो नेकपा एमालेको आम कार्यकर्ता पनि जान्न चाहन्छ र पर्सा जिल्लावासी पनि जान्न चाहन्छ। यहाँहरू एउटा जिम्मेवार पार्टीका जिम्मेवार व्यक्तिहरू यहाँहरू हुनुहुन्छ। भित्रको चुरो कुरो के छ त्यो नेकपा एमालेको आम कार्यकर्ता बुझ्न चाहन्छ। किन त्यो दिन स्थगित गरियो, अवस्था किन आयो त्यस्तो?
यस्तो हो, अब पार्टीगत त एउटा लास्ट सबभन्दा अन्तिम कदम भनेको भोट नै हो। तर एउटा कुनै अधिवेशनमा एउटा अध्यक्ष मण्डल छनौट हुन्छ। त्यो अध्यक्ष मण्डलले एउटा आपसी छनौट प्रक्रिया भएकोले भर्सक एउटा अभिभावकको रूपमा अध्यक्ष मण्डलले यसलाई मिलाएर जाउँ, एउटै घर परिवारको यो कुरो भएकोले, एउटै पार्टीको कुरो भएकोले मिलाएर जाने एउटा हामी समय लिने गर्छौँ, प्रयास गर्ने गर्छौँ। तर त्यसमा पनि कुनै जबरजस्ती हुँदैन कि मान्नै पर्छ, यसलाई सहमतिमै जानुपर्छ। दुईटै दिने उम्मेदवारहरूको बिचमा हामी छलफल गराउने समय लिने गर्छौँ, त्यसमा प्रयास गर्छौँ। र त्यो सहमति नभएपछि अन्तिममा हामी इलेक्सनतिर, भोटिङतिर लग्ने प्रक्रिया हुन्छ। त्यो हिसाबले 2-3 दिनको यसमा हामी समय लिने गर्छौँ।
तर नेकपा एमाले प्रवेशसँगै मनोज गुप्तामाथि एउटा आरोप लाग्ने गरेको छ, जिल्ला अधिवेशनमा पनि लागेको थियो, अहिले पनि लागेको थियो। एउटा गुटलाई तपाईँले नै सञ्चालन गरिरहनु भएको छ, तपाईँले नै त्यो जलमल गर्नुहुन्छ, गुटगत राजनीतिकलाई तपाईँले पार्टीलाई गुटमा चलाउन खोजिरहनु भएको छ भन्ने मनोज गुप्तामाथि आरोप छ विपक्षीहरूको। तपाईँको वैचारिक फरक भएको सङ्गठनभित्रै, तपाईँको नेकपा एमालेको सङ्गठनभित्र तपाईँले आरोप छ। यो आरोपको विषयमा या त्यस्ता साथीहरूलाई मनोज गुप्ताले के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म कुनै गुट चलाएको होइन। एउटा कुरो त सत्य त हेर्नुहोस्, म नियम पद्धति र सत्य कुरामा नै अगाडि बढ्ने प्रयास गर्छु। तपाईँलाई एउटा उदाहरण के भन्छु, 20 वर्षदेखि यो जिल्लालाई बन्धक बनाएर राखिएको थियो। केन्द्रबाट मान्छे तोक्ने त अध्यक्ष भन् त सचिव भन्, त्यो पाराले पार्टी गति लिन सक्दैन। अब भोलिको दिनमा हामी जिल्ला नेतृत्व छौँ, इन्चार्ज छौँ, भोलि यल नगरको लागि फल्नालाई तोकिदियो भने उनले कति दानमा पाएको पदले उसले कतिसम्म धान्न सक्छ। त्यो हिसाबले जुन हामीले अधिवेशनबाट सुरुवात गर्यौँ त्यसैको नतिजा हो। आज हरेक ठाउँमा हेर्नु जहाँ सहमति छ
सबै साथीले दाबी गरोस्, जो सक्षम छ त्यो आओस्, त्यो नीतिमा यहाँहरू हुनुहुन्छ।
एकदम हो त्यो नीतिमा हामीहरू छौँ।
तर रुपैयाँ पैसा चलखेल गर्नुहुन्छ यहाँहरू, भोज भतेर गर्नुहुन्छ। मनोज गुप्ता स्थानीय सरकारको प्रमुख, एउटा पैसावाला मान्छे भनेर आरोप लगाउँछन् नि त विपक्षीहरूले तपाईँमाथि।
यस्तो हो, अब भुकै कुनै काममा कोही कुनै पार्टीगत सभा होस् या कुनै ठाउँको बैठक होस्, चाहे मन्त्री परिषदको बैठक, बिना नास्ता खाजाको कुन ठाउँमा हुन्छ? नास्ता खाजा एउटा सामाजिक कुरो हो। यो त जुन कार्यक्रम गर्दा दिन दिनभरि कुनै दलको होस् या पार्टीगत होस् या अफिसियल कुरा होस्, त्यो त नास्ता खाजा खाने कुरो त हो नि, त्यो त खानै पर्छ। तर मैले कुनै गुट चलाएको छैन। पार्टीलाई सिस्टममा ल्याउने यो मेरो धारणा हो। जुन विधि विधान बनिएछ, पार्टीले विधान बनाएछ, यो कुरा मिल्यो, यो कुरा नमिलेपछि त्यसको फर्दरमा जाने हो भने त्यसलाई रोकआउट गर्ने जुन कुनै स्तरको नेता भए पनि म टक्कर लिन तयार छु। त्यो हिसाबले म बढ्ने गर्छु।
भनेपछि स्थिति फेरि जिल्ला अधिवेशन जस्तै बन्ने छ।
त्यो जिल्ला अधिवेशनलाई तपाईँ नेगेटिभ किन हेर्नुहुन्छ, त्यसले पोजिटिभ किन हेर्नुहुन्न?
मैले पोजिटिभ लिइरहेको छु, तर तपाईँको जो विपक्षमा जो उभिएका साथीहरू थियो त्यो सबै साथीहरू फेरि एक ठाउँमा आइसक्नु भएको छ उहाँहरू।
अब तपाईँको यो बुझाइ हो, हामी त हेर्दा पार्टीमा सँगै छौँ, प्रत्येक जब जब हाम्रो पार्टीको बैठक हुन्छ सबजना सँगै बसेको हुन्छ।
तर नवराज शर्माको नेतृत्वमा जुन घोषणा भएको छ, साथीहरूको जुन नाम छ त्यो नाम यहाँले हेरिरहनु भएको छ या सुन्दर कुर्मीको नेतृत्वमा जुन साथीहरूको नाम आएको छ त्यो सोसल मिडियामा आइरहेको छ, त्यो फोटोहरू सहितको नामावलीहरू आइरहेको छ। यसो सरसर्ती हेर्दाखेरि मनोज गुप्तालाई मन नपराउने मान्छेहरू त फेरि एक ठाउँमा आएको छ नि त।
होइन, यस्तो हो, नगर विषयमा हेर्दा हेर्नुहोस्, पहिला सुन्दरजी सचिव हुनुहुन्थ्यो नगर कमिटीको र नवराजजी हाम्रो उहाँ दाई चाहिँ पार्टीको पहिला प्रदेश सदस्यमा पनि मनोनयन दर्ता गराउनुभयो, त्यहाँ असफल हुनुभयो। जिल्ला अधिवेशनमा पनि उहाँ सचिवमा नोमिनेसन गराउनुभयो, त्यहाँ पनि असफल हुनुभयो। अहिले आएर उहाँ यहाँ नगर अध्यक्षमा भिड्नु भएछ। अब मेन हेर्नुहोस्, यहाँ आफ्नो नैतिकताको कुरो हो कि म कुन ठाउँमा उम्मेदवारी दिनु हो।
तपाईँहरू कुनै पदमा उहाँलाई पुग्न नदिने मन रणनीतिमा हुनुहुन्छ।
हामीले दिएर पद पाउने होइन नि। अब मान्नु सपोज that म छिपरमाईको नागरिकले भोट गर्छन्, उहाँहरूले नि त कुनै वार्ड सदस्य अध्यक्ष जिताउने हो। त्यस्तै पार्टीको प्रतिनिधिहरूको जिम्मा हुन्छ, उहाँहरूले नै अब त्यो त अब मैले भन्ने हिसाबले त उहाँले नै आफूमा हेर्नुपर्छ कि मेरोमा के कमी छ कि मलाई पार्टीका सदस्यहरूले कुनै ठाउँ दिँदैन। त्यो त आफैभित्र खोज्ने कुरो, यो हामीले तपाईँले भनेर पाउने होइन नि। यसमा यो मनोजीले नचाहेर नवराजजी नआउने हो, सुन्दरजी न होइन, यो मेन हेर्नुहोस् आफ्नो गरेको कर्मको फल पाउने हो। त्यो कुराहरू प्रतिनिधिहरूमा या नागरिकमा किन पुगिरहेको छैन, त्यो त उहाँले आफै आफूभित्र विश्लेषण गरेर, हामी उहाँले वञ्चित गरेको होइन नि। उहाँ पनि हाम्रो पार्टीको धेरै पुरानो नेता हुनुहुन्छ, उहाँले नाम कमाएको हरेक विषयमा जानकार हुनुहुन्छ, बौद्धिक विचारको व्यक्तित्व हुनुहुन्छ। तर उहाँले आफै बुझ्ने हो कि मैले कुन ठाउँमा यो पार्टीमा ठाउँ लिँदा मैले पाउने हो र मलाई सम्मानजनक हुन्छ, त्यो आफै उहाँले विचार गर्नु।
भनेपछि डाक्टर विशम्बर शर्माको नेतृत्वमा जुन जिल्ला कमिटीको टिम छ या जुन यो अधिवेशन गराउनको लागि पार्टीले प्रतिनिधिहरू उहाँहरूले पठाउनु भएको छ, यो सबै टिम मिलेर अब यसलाई एउटा विधि र प्रक्रियासङ्गत नियम कानुनसङ्गत अधिवेशन गराउन यहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
हामी प्रतिबद्ध छौँ। भोलि यो प्रक्रिया सुरु हुन्छ र भोलि रातिसम्म पनि नेकपा एमाले महानगर कमिटीले एउटा सर्वप्रतिनिधिबाट छनौट पाएको एउटा पदाधिकारी पाउने हुन्छ।
तर धेरै यो प्रतिनिधिहरू आम कार्यकर्ताहरू धेरै कन्फ्युजमा हुनुहुन्छ। धेरैजनाले के भन्नुभएको छ भने अब हामी त्यसमा सहभागी नै हुँदैनौँ, एकदमै गोलमटोल भयो, गोलमाल भयो, यो पार्टीलाई अर्कै मतलब कुन शक्तिले चलाउन प्रयास गरिरहेको छ, नेताहरूले पार्टी कार्यकर्ताहरूलाई युवाहरूलाई खास गरेर बन्धक बनाउन खोजिएका छन् भन्ने कुराहरू छन्। कतिपयजना त्यो अधिवेशनमै सहभागी नहुने मुडमा हुनुहुन्छ। उहाँ साथीहरूलाई, ती साथीहरूलाई के भन्नुहुन्छ यहाँ जिल्ला उपाध्यक्षको हैसियतमा?
होइन, उहाँ एकदम मैले भनेको हो, नोमिनेसनमा हामीले कुनै क्याटेगोरीको व्यक्ति नोमिनेसन गर्न पाउँदैन, नगरपालिकाको पदाधिकारीमा भिड्न पाउँदैन भन्ने बन्देज गरेको छैनौँ। वा हेर्नुहोस्, अहिले पनि दुइटै टिमले जसरी हजुरले भनेअनुसार एउटातिर सुन्दर कुर्मीजीको एउटातिर नवराजीको टिममा हेर्नुहोस्, राम्रो राम्रो सबल व्यक्तित्वहरूले उम्मेदवारी दिनुभएका छ। युवा पिँढी पनि हुन्छ, महिला पनि हुन्छ, हरेक कास्ट सम्मिलित हुनुहुन्छ। एकदम राम्रोसँग हेर्दा मैले उहाँ सम्पूर्ण प्रतिनिधिले त
अब त्यो राम्रो राम्रो मध्ये मनोज गुप्ताको कसलाई समर्थन रहन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
ए भगवान्, मेरो मनोज गुप्ताको यो एकल व्यवसाय भन्ने कुरै ठाउँै होइन नि। यो त म त अध्यक्ष मण्डलको सदस्य छु, म त्यहाँ बसेर प्रक्रियागत त्यो प्रक्रिया पुरा गराएर जसलाई इलेक्टेड गर्नुहुन्छ प्रतिनिधि उहाँलाई
तपाईँको सहयोग कुन टिमलाई रहन्छ? त्यसो भए तपाईँले प्रतिनिधिहरूलाई प्रभावित गर्ने काम गर्नुहुन्न।
होइन गरेकै छैन,
चुनावमा गइसकेपछि चुनावलाई प्रभावित गर्ने काम मनोज गुप्ताले गर्दैन।
गरिँदैन। म होइन, अध्यक्ष मण्डलका सम्पूर्ण सदस्यजीहरूलाई गर्न पाइँदैन, त्यसमा एकदम ढुक्क आउनुहोस्। हाम्रो प्रदेशको उपाध्यक्ष
तर अहिले पनि उहाँहरू तपाईँमाथि विश्वास गर्न सकिरहनु भएको छैन,
अब त्यो भोलिको प्रक्रियामा हेरिन्छ नि। हाम्रो प्रदेश अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष मण्डलको अध्यक्ष, त्यसमा हाम्रो
भित्रै भित्रै वर्क गरिरहनु भएछ तपाईँहरू।
होइन कोही गरे होइन, यसो पार्टीको भित्र कुरा गर्न, विचार राख्न, पार्टी पद्धति सम्बन्धी कुरा राख्न त मिल्छ नि। अध्यक्ष मण्डल सदस्य भयो नि हामी बोल्नै नसक्ने भनेर होइन। भोलिको दिनमा इलेक्सन पद्धतिमा गएको छ भने त्यहाँ हामीले कुनै प्रतिनिधिलाई रोकेर यो पक्ष भोट दिनु यो पक्ष नदिनु भनेपछि त्यहाँ दोषी हुने हो। त्यो प्रक्रिया नजानुसम्म त हाम्रो एउटा हो सहमति जाउँ, मिलाएर जाउँ, शान्ति वातावरणमा यो सफल पारौँ भन्ने हामी त यो नारा लगाउन सक्छौँ।
यो जिल्ला कमिटी, अब जस्तै कि मनोज जिल्ला कमिटी र महानगर कमिटी, यो एउटा महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण यो कमिटी जुन दुईटा छ, पर्सा जिल्लाको हकमा या नेपालैभरिको कम्युनिस्ट यो सङ्गठनहरूभित्र महानगरलाई एकदमै महत्त्वपूर्ण ठाउँमा राखेको छ। यो पनि ठाउँमा एउटा सबल, एउटा राम्रो नेतृत्व गर्न सक्ने व्यक्तिको छनौट हुनुपर्छ भने यहाँहरूलाई हाम्रो तर्फबाट पनि शुभकामना छ। अब मलाई यो बताइदिनुहोस्, यो सबै पार्टीहरू मिसन 2084 मा लागिरहेको छ। यो पछिल्लो चुनावमा नेकपा एमालेको पर्सा जिल्लाको हकमा भन्नुपर्दाखेरि खासै राम्रो उपस्थिति रहेन। तपाईँले कन्टिन्यू गर्नुभयो, अन्य तपाईँका धेरै साथीहरू नेकपा एमालेको साथीहरू पनि ठाउँ ठाउँमा स्थानीय पालिकामा पनि हार्नुभयो। त्यसपछि प्रदेश र सङ्घमा पनि त्यस्तै स्थितिहरू देखियो। अब यो आगामी चुनावको लागि यो गुटगत राजनीतिक यस्तै गर्नु भयो भने तपाईँहरू पर्सा जिल्लामा पुरानै साख नेकपा एमालेको फर्किन सक्ने सम्भावना कतिको हेर्नुहुन्छ?
होइन, यस्तो हो, हामीमा यो गुट गुट पटक पटक जुन कुरो आइरहेछ हजुरबाट या अदर कुराहरू मार्केटमा बजारमा, यस्तो होइन। हेर्नुहोस्, एउटा प्रक्रियागत हुन्छ, त्यो प्रक्रियामा एकै घर परिवारले मतभिन्नताको हिसाबले बढिन्छ। त्यो प्रक्रिया सकेपछि हाम्रो फेरि एक बोली हुन्छ, एक समाज हुन्छ। अगर विगत दिनको इलेक्सनमा हेर्दा त्यहाँ अब सम्पूर्ण दलले एउटा सिद्ध्याउने होइन।
एकले अर्कालाई सिद्ध्याउने कार्यक्रमहरू हुन्छ इलेक्सनमा।
2084 को मिसनमा अहिले हेर्नुहोस्, यो बितेका दिनमा अहिले धेरै कुराहरू परिवर्तन नेकपा एमालेमा यो जिल्लामा भएछ। इन्चार्ज फेरिएका छन्, जिल्ला पदाधिकारीहरू फेरिएका छन्, क्षेत्रीय इन्चार्जहरू अध्यक्षहरू फेर्नुभएका छन्, पालिकाहरूको अधिवेशन सम्पन्न भएको छ, त्यहाँबाट पार्टीका नेतृत्वबाट छनौट भएका पदाधिकारी त्यहाँको पालिकाले पाएका छन्। यो हिसाबले गर्दा अहिले हामी वाडा तहसम्म कार्यक्रम पुर्याउन लागेका छौँ। मिसन नेकपा एमाले अब कसैको साथमा भोटिङ गर्ने होइन, नेकपा एमालेको एउटै भिजन छ।
यो one man two man enterprises होइन पर्सा नेकपा एमाले
होइन, त्यस्तो होइन। तपाईँ अब विगत दिनको इलेक्सन हेर्नु न, अब जसरी नेपाली कङ्ग्रेस, माओवादी यी सम्पूर्ण एक दल भएर गठबन्धन गरेर चुनाव लडेका हुन्, जसरी त्यो बेला एमाले जसपाले पनि गठबन्धन गरेर लड्नु भएको।
गठबन्धन गरेको,
अब त्यो प्रक्रिया अब नेपालमा सायद हुनवाला छैन। हरेक दलले आफ्नो आफ्नो आफै लडाउनु होइन हुन्न।
तपाईँहरू पनि गठबन्धन गर्ने मुडमा हुनुहुन्न।
हाम्रो पार्टी अध्यक्षदेखि लिएर महासचिवसम्म हुप्पै जारी छ र यो कुरा नै आइसकेछ। अब कोहीसँग गठबन्धन हुने, एकल नेकपा एमाले सक्षम छ यो देशमा, हरेक ठाउँमा फाइटर रेडी हुन्, एकदम टोटली चारै क्षेत्रमा आठै प्रदेश सांसद, हरेक पालिका स्थानीय त।
पर्सा जिल्लामा पनि सक्षम हुनुहुन्छ तपाईँहरू। अब मनोज गुप्ताजी, यो 14 स्थानीय पालिकामा मनोज गुप्ता मात्रै एउटा एकजना एकल व्यक्तित्व हुनुहुन्छ जसले दोस्रो कार्यकालको लागि पनि स्थानीय पालिकामा जनताको मन जित्न यहाँ सफल हुनुभयो। अब नियमत अब तपाईँले अर्को चुनाव लड्न मिल्दैन। अब मनोज गुप्ताको स्ट्यान्ड के हुन्छ? अब मनोज गुप्ताले कसरी अब स्थानीय पालिकालाई कसरी नेतृत्व तपाईँ गर्नुहुन्छ या नेतृत्व हस्तान्तरण कसरी गर्नुहुन्छ पर्सा छिपहरमाई गाउँपालिकामा?
अब संवैधानिक हिसाबले त दुईचोटि राष्ट्रपति र स्थानीय तह जितेका एउटै व्यक्तिले लड्न पाइँदैन। अब हाम्रो यो पार्टीको कुरो हो, भोलिको दिनमा स्थानीय तहको इलेक्सन आउँदा त्यहाँको स्थानीय राजनीतिक कर्मीहरू, पार्टीका सम्पूर्ण सदस्यहरू बसेर एउटा हामी बाटो बनाउनेछौँ। निश्चित छ मनोज गुप्ता नभए नि त्यहाँ नजित्ने होइन। हाम्रो त्यहाँ पार्टीकै कारण, त्यहाँको हाम्रो समाजकै कारणले जितेका हौँ। भोलिको त्यहीबाट हामी कुनै न कुनै उम्मेदवार लिएर आउँछौँ र थप पार्टीले चाह्यो भने मलाई
तर त्यसको लागि त तपाईँले राम्रो काम गरिदिनु पर्यो। तपाईँ धेरै विवादित हुनुहुन्छ त्यहाँ स्थानीय पालिकामा, तपाईँमाथि विवादको चाङ छ, अख्तियारको पनि मुद्दा खेपेको खेपै हुनुहुन्छ, यो सबैको असर पर्छ नि त त्यहाँनिर।
यस्तो हो, अहिले डेमोक्रेसीमा, अहिले गणतन्त्रको नाममा बढी गरेर फोकस सोसल मिडिया हिसाबले गरिन्छ। अब अख्तियार भनेको कुनै हाम्रो दुश्मन होइन। हेर्नुहोस्, अहिले के भइदिएछ भने अब कुनै वाडा अध्यक्षसँग चित्त नबुझ्यो, कुनै सदस्यसँग चित्त नबुझ्यो, कुनै गाउँपालिका अध्यक्षसँग चित्त नबुझ्यो भने सिधै पुस्तिका हेर्ने, गएर चट्ट 10 वटा निवेदन अख्तियारमा हाल्ने। किनभने एउटा मनसाय के भइदिएछ भने हरान गर्ने, परेसान गर्ने, विवाद।
तपाईँ राम्रो काम गर्नुहुन्छ भने उजुरी किन दिन्छ स्थानीय जनताले, पब्लिकले?
यस्तो हो। अब मलाई लाग्छ, तपाईँले यसको उदाहरण म भन्छु, म सबै गलत काम गरेर नै निवेदन पर्नु परेको भए मोटामोटी छिपहरमाई, यसो त सम्पूर्ण स्थानीय तहमा उजुरी नै उजुरी छ, छिपहरमाईको यो 8 वर्षमा नभए नि 400-500 उजुरी होला। मलाई आजसम्म किन कुनै कुराकोमा त्यो डिफल्ट भेटिएन, कुनै गलत गरेको विषय किन आएन?
निश्चित हो त्यो।
भनेपछि जुन आरोपहरू यहाँहरू मिडियामा लाग्ने गरेको छ या स्थानीय दलका अगुवाहरू भनौँ या स्थानीय आम नागरिकले पनि यहाँहरूलाई आरोप लगाएको छ, शिक्षामा व्यतिथि छ, स्वास्थ्यमा व्यतिथि छ, स्थानीय पालिकामा योजना बिक्री हुन्छ, आफ्नो आसेपासेलाई तपाईँ योजना बाँड्नुहुन्छ, त्यसमा कमिसनको खेल छ भनेर मिडियामा समाचारमा आएको छ यो कुरोहरू।
अब मिडियामा समाचार आएको हुँदैन। अब यहाँ त के भएछ, सोसल मिडियामा जे नाम पनि राखेर एउटा आइडी बनाइयो, जुन हिसाबले पनि लेखेर यो नागरिकमा एउटा सद्भाव बिगार्ने खालको गलत दुष्प्रचार गर्ने हिसाबले अहिले लडाइँ नै भयो। पहिलाको लडाइँ के हुन्थ्यो भने म त के भन्छु भने कुनै मेरो छिपहरमाई पालिकाको विपक्षी साथीहरूलाई विपक्षमा भएर पनि म साथी ठान्छु, उहाँहरूलाई लागेको छ भने गाउँपालिकाले कहीँ गलत गरेछ, फर्जी कार्य गरेछ, भ्रष्टाचार गरेछ भने म एउटा होइन कमसेकम 50 वटा मिडियालाई लिएर आउनुहोस्, मजाले 200-300 कुर्सी हाल्छु र एक एक बुन्दामा मसँग टक गर्नुहोस्, मनोज गुप्ता कहाँ भ्रष्टाचार गरेछन्, मनोज गुप्ताको चल अचल सम्पत्तिहरू कहिलेबाट हो, कहाँबाट आएको छ, कहाँ छ, एक एक कुरा डिटेल दिन म तयार छु। एउटा म हजुरलाई के आग्रह गर्न चाहन्छु, सोसल मिडिया जसरी मोबाइललाई हामीले फाइदा होस् भनेर नै आयो, तर त्यसलाई दुरुपयोग पनि गरिएको छ नि।
हजुर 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 हजुर,
त्यस्तै यो सोसल मिडिया सोसल ठाउँ छ नि, यसलाई कहीँ सही भएर पनि सही गलत पनि प्रयोग गरिरहेछ।
सबै गलतै छ मनोज।
सबै भएन, सबलाई कहाँमा गलत प्रयोग गरिएको पनि छ कुनै कुनै व्यक्तिहरूले, जबकि राजनीतिक स्ट्यान्ड भनेको अब मेरो पालिकाको कुरा गर्नुहुन्छ भने हामी जसपाको पनि त्यहाँ प्रतिनिधित्व छ, कङ्ग्रेसको त 3टा वार्ड छ, उपाध्यक्ष हुनुहुन्छ, म र 2टा वार्ड अध्यक्ष हुँ, कसरी भ्रष्टाचार मैले एकल गर्न पाएँ? त्यो बेला पञ्चायतकाल जस्तो या विगत यो स्थानीय तह नहुँदा सचिवहरू झोलामा बोकेर अफिस लिएर घुम्ने खालको त अहिले पद्धति छैन नि। अहिले अधिकृत छन्, लेखा छन्, सम्पूर्ण कर्मचारी तन्त्र छ। त्यो बिचमा पनि कोहीले चाह्यो भने ल 5 लाख 10 लाख 50 लाख रुपियाँ खाइदिन, कहाँ खाने कुरा हुन्छ? त्यस्तो छ कहीँ सम्भव छ? त्यो अधिकृतले त्यो एक लेखाले
भनेपछि यो पहिलो कार्यकाल मनोज गुप्ताको र दोस्रो कार्यकालमा विकासको मूल फुटाउनु भएको छ यहाँले।
एकदम होइन। जहाँ मेरो पालिका हेर्नु, त्यो पहिलो कार्यकाल दोस्रो कार्यमा अन्तर छ, फरक छ। किन छ भने त्यो बेला मेरो एकल बहुमत प्रणालीको मेरो पालिका थियो, नागरिकले चाहेको कुराहरू मैले धेरै कुराहरू त्यहाँ सम्बोधन गरेँ। अबको अहिलेको जुन फरक फरक धारका हाम्रो राजनीतिक कर्मीहरू जनप्रतिनिधि आउनुभएछ, उहाँहरूको सोचाइ फरक छ, उहाँहरूले आफ्नो बजेट आफ्नो पाराले चलाउनु भइरहेछ। मैले देखेको, मैले पाएको बजेटहरू मैले चाहेसम्मको त्यो त्यहाँ म काम गरेको छु। थप बिल्डिङ कार्यहरू स्वास्थ्य शिक्षा कृषितिर त्यो मैले बाहिरबाट ल्याएर त्यहाँ नागरिकको आवश्यकता पुरा गरेको छु, त्यसमा कतै केही छैन। र यो कुरो भयो यो मिडियाबाजीको त एउटा सानो एउटा लोगो भइसकेको छ भ्रष्टाचार भन्ने, सब त्यही प्रयोग गरेर विपक्षीहरूले बदनाम गर्न खोजेको, अरू केही छैन। म फेरि अन्तमा भन्छु, आउनुहोस्, टक गरेर 10वटा मिडियाको रोबरमा मलाई एकदम खुल्ला एकदम एनी टाइम।
सबै कुरा हेराउन, विकास सबै देखाउन, सबै प्रदर्शित गर्न यहाँ रेडी हुनुहुन्छ। हजुर, हस् त मनोजजी, मलाई समयको पाबन्दी चाहिँ इसारा आइसकेको छ। स्थानीय पालिकाको विषयमा, यहाँको पालिकाको विषयमा पुनः पनि म यहाँसँग बहसमा कुनै दिन बसौँला। जाँदा जाँदै अहिले अब तपाईँको अधिवेशन पनि यो भइरहेछ, तपाईँको अधिवेशनको जुन यो महानगरको अधिवेशन भइरहेछ त्यसको पूर्ण सफलताको म कामना गर्छु। र जाँदा जाँदै यो अधिवेशनको सन्दर्भमा र पर्सा जिल्लामा यो विगत 1-2 हप्तादेखि जुन यो सामाजिक सद्भाव बिगार्ने जुन खेलहरू भइरहेको छ त्यस सन्दर्भमा केही आम जनता, आम पब्लिकलाई एक शब्दमा एक मिनटमा केही भन्न चाहनुहुन्छ भने तपाईँ हाम्रो श्रोताहरूलाई केही आफ्नो तर्फबाट या पार्टीको धारणाको रूपमा पनि के भन्न चाहनुहुन्छ यहाँ?
मैले यो तपाईँ मिडिया मार्फत के भने एउटा शिक्षकको आन्दोलन पनि जारी छ हाम्रो देशमा, भर्ना प्रक्रिया रोकियो छ यो महिना, यो मितिहरू 15 गते वैशाखभित्र भर्ना प्रक्रिया एउटा हुने हो।
हजुर हजुर,
अब उहाँहरूको भनाइ जुन छ शिक्षकहरूको कि म पछि सरकारबाट समय लिएर हामी सञ्चालन गर्छु, तर जुन विद्यार्थी अहिले घर परिवारका विद्यार्थीहरू यो स्थिति हेरेर बोर्डिङतिर नोमिनेसन भएपछि भोलि त्यो विद्यार्थीहरूलाई फर्काउन मिल्दैन। त्यो हिसाबले म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत सम्पूर्ण शिक्षकहरूलाई कि कमसेकम भर्ना प्रक्रियाहरू उहाँहरू मिलाएर गरिहाल्नु, आन्दोलन उहाँहरू राख्नुहोस्, आन्दोलनमा हाम्रो के बिगड छैन।
मिलाएरै भए पनि आन्दोलन र भर्ना प्रक्रिया सँगसँगै। हजुर हजुर,
केही शिक्षकहरू आइसो नि घरमा हुनुहुन्छ, जिल्लातिर त्यसलाई पूर्णता दिउँ। अर्को चाहिँ हाम्रो जुन यो जिल्ला स्तरमा सद्भाव सम्बन्धी कुरा भन्नुभयो, मैले एउटै धारणा, मेरो व्यक्तिगत धारणा के हो भने जसरी कुनै परब कुनै धर्मको पर्दा हामी एक आपसमा घरमा गएर खानपिन गर्ने गर्छौँ, गले गले मिलिन्छौँ, त्यो कुरालाई लिएर हामी व्यवहारमा पनि हेराउनु पर्यो। कुनै रोड कुनै ठाउँ बन्देज नगरौँ कुनै धर्मको लागि, सम्पूर्णले आफ्नो मौलिक अधिकार पाउने कुरो यो संविधानले नै उल्लेख गरेको छ, ग्यारेन्टी गरेको छ।
ग्यारेन्टी गरेको छ।
कुनै गली मोहल्लामा यो धर्मले जान पाउँदैन, यो धर्मले जान भन्न मिल्दैन। केही व्यक्तिहरूका, केही युवाहरूको केही उडन्ताको कारण कुनै घटना भए पनि हामी सबजनाले बुझेर यसलाई एकताको रूपमा एउटा हाम्रो मिलनसार सामाजिक परिवारको हिसाबले एकताबद्ध रूपमा जान म सम्पूर्णमा आग्रह गर्न चाहन्छु।
हस् मनोजजी, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र विशेष धन्यवाद अहिलेसम्म नेपाल पोस्ट टेलिभिजनमा हामीलाई हेरिरहनुभएका तमाम दर्शकहरू र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा हामीलाई सुनिरहनुभएका तमाम श्रोताहरूलाई। आजको सीमाञ्चल बहसबाट म मनोज पटेल ओझेलमा पर्न चाहन्छु। आज मसँग हुनुहुन्थ्यो नेकपा एमाले पर्साका उपाध्यक्ष र छिपहरमाई गाउँपालिकाका समेत अध्यक्ष रहनुभएका मनोज गुप्तासँगको बहस। यो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया, अमूल्य सल्लाह सुझाव अवश्य दिनुहोला। आजको लागि म मनोज पटेल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।